ल अब हेरौँ है, हामीले अस्ति नै न्युमेरिकल गरेको थियौँ। अब यही न्युमेरिकल प्लस थोरै केही मिलेछ भने अर्को यस पछाडिको पार्टको थोरै थ्योरी बुझाउँदा सकिँदैन होला। ल हेरौँ त, यहाँनिर चाहिँ के छ भने particle is projected at an angle of 30 degree भनेर भने क्वेसन चाहिँ यस्तो छ। क्वेसन चाहिँ यस्तो छ, तिम्रो यहाँनिरबाट यो पोइन्टबाट particle projected at an angle of 30 degree है, कतिले 61 मिटर पर सेकेन्डले प्रोजेक्ट गरेको छ, कतिमा 30 डिग्रीमा प्रोजेक्ट गरेको छ। अब चाहिँ यो पार्टिकल चाहिँ यो प्रोजेक्टाइल चाहिँ यसरी मुभ गर्छ। Let suppose गरौँ यो पोइन्टमा स्ट्राइक गर्ला। अब क्वेसनले के सोधेको छ भने स्लोपिङ डिस्टेन्स सोधेको छ है, 60 meter per second in figure, find the sloping distance covered by the projectile भनेर। स्लोपिङ डिस्टेन्स भनेको के हो भने जस्तो चाहिँ हामीले यो 2D motion भयो प्रोजेक्टाइल अस्ति पनि गरियो यस्तै खालको न्युमेरिकल। अब यहाँ चाहिँ हामीले यसले एनालाइसिस गर्दै गर्दा कस्तो हुन्छ भने जस्तै यो एक्स एक्सिस मान्दामा यो चाहिँ यता एक्स एक्सिस मान्दा गरिन्छ अनि माथि चाहिँ why axis मान्दा गरिन्छ। अब तिम्रो चाहिँ यो कुनै पोइन्ट let's यो पोइन्ट के हो, यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ हामीले एक्स डिस्टेन्स एक्सतिर ट्राभल गरेको डिस्टेन्स निकालियो भने चाहिँ यो पोइन्टदेखि यो ओरिजिन भन्ने यो पोइन्ट let's के होला, कुनै ओ पोइन्ट ओ छ, यो ओदेखि चाहिँ let's say एसम्मको एक्स डिस्टेन्स भनेको एक्स एक्सिसको मोसनमा चाहिँ यो ओदेखि एसम्मको डिस्टेन्स आउँछ। अब चाहिँ वाइ एक्सिसको मोसनमा चाहिँ हामीले finally when body strikes the ground वाइदेखि Y एक्सिसको मोसनमा चाहिँ हाम्रो एदेखि केसम्मको चाहिँ के आउँछ, डिस्टेन्स आउँछ। तर हाम्रो क्वेसनले सोधेको यो ओए एक एक कुनै पनि होइन, स्लोपिङ डिस्टेन्स सोधेको हो। स्लोपिङ डिस्टेन्स सोधेको हो। स्लोपिङ डिस्टेन्स के हो? स्लोपिङ डिस्टेन्स भ्यालु ओ के हो, ओ केसम्म चाहिँ स्लोपिङ डिस्टेन्स सोधेको हो। अब हामीलाई क्वेसनले यो पनि दिएको छ है, दिएको कुरा लेखौँ। क्वेसनले चाहिँ हामीलाई स्लोपको भ्यालु पनि हल्का मिलाएर दिएको छ यस्तो, जस्तै चाहिँ हामीलाई यो 3 4 दिएको छ है, यो 3 यो 4 भने पछाडि चाहिँ अब स्लोपिङ डिस्टेन्स निकाल्न कसरी सकिन्छ होला, के गर्न सकिन्छ होला, के कसैको आइडिया छ भन त, कसैलाई के थाहा छ भने? हामीले प्रोजेक्टरको न्युमेरिकललाई गरिसकेको छ है, सेम हो उस्तै हो भन त, कसरी गर्न सकिन्छ होला, बोलो बोलो।
ए के निकाल्ने अनि साइन थिटालाई
सुरुमा why distance travel कति गर्छ, एक्स डिस्टेन्स कति, ए होइन एक्स कति ट्राभल गर्छ फाइन्ड गर्ने, अनि त्यसपछि त्यो एके को हाइट फाइन्ड गर्ने, अनि त्यसपछि कस समथिङको फर्मुला, कस 60को फर्मुला लगाएर निस्किन्छ।
अनि हो ठिक छ ठिक छ, तिमीहरू भनेको ठिक छ है, तिमीहरूको एकदम ठिक छ। यहाँ मैले नाम चाहिँ यो भिडियोमा जे राखेको छु त्यही नै राखेको, तिमीहरूलाई चाहिँ फेरि ऊ हुनसक्छ। यसलाई चाहिँ यो पोइन्टलाई मैले के नाम राखेको छु, यो पोइन्टलाई चाहिँ ए राखेको छु। लेस अब यसलाई चाहिँ मैले यो एङ्गल ठिटा माने भने, जस्तै यो एङ्गल ठिटा माने भने हेरेर यो एङ्गल ठिटा भएपछि यो एङ्गल पनि ठिटा हुन्छ। हामीले यसलाई चाहिँ के भन्छौँ, अल्टरनेट एङ्गल्स भनेर भन्थ्यौँ नि। दुईवटा प्यारल लाइन छन् भने यो एङ्गल र यो दुईवटा प्यारल लाइन छन् भने यो एङ्गल र एङ्गल बराबर हुन्छन्, अल्टरनेट एङ्गल्स हुन्छन् भनेर भन्थ्यौँ नि। यस्तोलाई बच्चामै पढेको अल्टरनेट एङ्गल हुन्छ भने है, यो एङ्गल ठिटा छ भने यो एङ्गल ठिटा भन्ने भयो। अब मलाई त्यहाँनिर कस ठिटा साइन ठिटाको भ्यालु कति हुन्छ सरस्वती निकालिदिउँ न त ल, तिमीले भनिहाल्यो होइन, यो एङ्गल ठिटा हुन्छ भने ल भन त, यसमा कस ठिटा जस्तै यो 3 हो, यो सरी यो 4 हो, यो 3 हो, यो 4 हो भनेपछि यो कति 5 हो। राइट एङ्गल ट्रायङ्गलमा त्यो त थाहा छ नि है, यो 3 हो, यो 4 हो, यो 3 हो, यो 4 हो भनेपछि यसको भ्यालु 5 हुन्छ। कसरी 5 हुने यो under root 3 square plus 4 square Pythagoras थ्योरमबाट 5 हुन्छ। अब यो भनेको के भयो भने 5 भयो भनेपछि त्यो कस ठिटा साइन ठिटाको भ्यालु निकाल्दा त कति आउँछ, यो एङ्गललाई चाहिँ हामीले ठिटा भनेको भनेपछि यहाँ लेख ल कति आउँछ, कस ठिटाको भ्यालु कति हुन्छ 4 by 5, कस थिटाको भ्यालु 4/5 हुन्छ, बी बाई एच 4/5। सबैले गर सँगसँगै। साइन थिटाको भ्यालु चाहिँ 3/5 हुन्छ र ट्यान थिटाको भ्यालु चाहिँ 3/4 हुन्छ। अब यति हुन्छ भनेदेखि चाहिँ मैले सिम्पल के गरौँ भने आइदर चाहिँ हामीले आइदर चाहिँ होरिजेन्टल डिस्टेन्स अथवा चाहिँ भर्टिकल डिस्टेन्स निकालेर त्यस पछाडि एउटा कुनै निकाल्यो भनेदेखि त हामीले यो थिटा छ, यो पनि राइट एङ्गल ट्रायङ्गल नै हो, यो थिटा छ, यो साइन कस ट्यान कुनै न कुनै चिज लगाएर हामीले यो एदेखि केसम्मको स्लोपिङ डिस्टेन्स निकाल्न सकिन्छ। अब केही गाह्रो छैन है, हामीले अगाडि जे गरेको एक्ज्याक्टली सेम गर्ने हो। अनि थोरै एक दुईवटा कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्ला। हामीले प्रोजेक्टरमा के गरेको 2D motion भनेर के गरेको हेर त, तिम्रो चाहिँ एउटा एक्स होरिजेन्टल एक्स डिरेक्सनको मोसन र वाइ डिरेक्सनको मोसनलाई एनालाइज गरेको हो। हामीले अर्को कुरा पनि मैले के भनेको थिएँ, सधैँ चाहिँ हामीले प्रोजेक्टेड मोसन एनालाइज गर्ने बेलामा चाहिँ ओरिजिन चाहिँ कुन हुन्छ भनेको ओरिजिन चाहिँ सधैँभरि तिम्रो चाहिँ जुन पोइन्टबाट चाहिँ प्रोजेक्टरलाई चाहिँ रिलिज गरिन्छ त्यो पोइन्ट चाहिँ ओरिजिन हुन्छ, ओरिजिन मानौँ भनेर भनेको है। अनि अपवर्ड डिरेक्सन चाहिँ पोजिटिभ why axis हुन्छ, राइट साइडको डिरेक्सनलाई चाहिँ पोजिटिभ एक्स एक्सिस मान्छौँ भनेको लेख्दा हुन्छ है। भनेको ए चाहिँ ओरिजिन हो है, हाम्रो ए चाहिँ ओरिजिन हो, ओरिजिन हो भनेपछि अब होरिजेन्टल मोसनमा हेर त ल, सबैले गर त ल। होरिजेन्टल मोसनमा चाहिँ होरिजेन्टल मोसन लेखेपछि मैले चाहिँ एउटा कुरा चाहिँ सम्झाएको थिएँ अस्ति, कुन डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छ पहिला माथि लेखिदिइहाल, कुन डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छ पहिला माथि लेखिदिइहाल। अब होरिजेन्टल मोसनमा चाहिँ हाम्रो भेलोसिटी एक्स भनेर भन्छ हामीले, भेलोसिटी एक्स, एक्स डिरेक्सनको भेलोसिटी यो त कन्सट्यान्ट हुन्छ होला है, अस्ति भनेको हो नि हामीले होइन, यो कन्सट्यान्ट हुन्छ भनेर अस्ति एउटा न्युमेरिकल गरिसकेको छ, यो कन्सट्यान्ट हुन्छ। Is equal to यसलाई चाहिँ हामीले भिएक्स नटै लेख्न सकिन्छ। हामीले भिएक्स नट भनेको के हो, इनिसियल होरिजेन्टल भेलोसिटी हो। यो इनिसियल होरिजेन्टल भेलोसिटी कति हुन्छ होला भन त मलाई, सबैले बोल त ल, बोल बोल बोल,
Vx cos theta 61 cos 30।
कति हुन्छ भी? हो 61 cos 30, यस्तो कुरामा त न 61 cos 30, यसको भ्यालु पनि निकालिदियो त कति आउँछ ल भन त मलाई।
51 52.8।
हो क्यालकुलेटर चलाएर आफू सबै काम गरेर सबै यत्तिकै यो भिडियो अन गरिदिने छोडिदिने, अनि अथवा हेरिराख्दाखेरि पनि मजाले एकतिर गेम खेलिदिने हेरिदिने गरेपछि आफैलाई गाह्रो हो, बुझिँदैन कुराहरू। 52.82 कति भने 82 मिटर पर सेकेन्ड आयो, 82 मिटर पर सेकेन्ड आयो। अब हामीले यसमा चाहिँ एसिलेसन त जेरो हुन्छ कि समस्या भएन, चाहिएन एसिलेसन हामीलाई। अब पोजिसन निकालौँ त, त्यो भिएक्स भनेको चाहिँ भ्यालु 52.82 आयो भने तिम्रो पोजिसन अफ पार्टिकल, मैले यो एदेखि यो पोइन्टसम्म हो, एदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई चाहिँ अहिले आर माने है त ल, आर माने। अनि तिम्रो चाहिँ यो पोइन्टदेखि यो पोइन्टलाई चाहिँ यो ए भयो, यो के भयो, यो पोइन्टलाई चाहिँ बी भन्ने सपोज गरेर मैले यता एक्स एक्सिस हो, यो यसलाई चाहिँ मैले एच माने है, एच माने, सिम्पल एजम्सन मात्र हो, यो आर माने यसलाई एच माने। भनेपछि यसमा चाहिँ हाम्रो पोजिसन एक्स डिफाइन गरिदिने हामीले होइन, एक्सले चाहिँ पोजिसन दिन्थ्यो। यो पोजिसन एक्स भनेको कति हुन्छ ल भन त मलाई, कसरी भन त, छिटो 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 ल, कति?
Vx into T. Vx by T.
Vx times T by T भन्दा पनि सिम्पल तिम्रो भेलोसिटी कन्सट्यान्ट छ भने भेलोसिटी इन्टु टाइम गर्दैछ पोजिसन आउँछ, त्यस्तो धेरै केही समस्या छैन। भिएक्स टाइम्स टी, भिएक्स टाइम्स टी हुन्छ। यो भने कति भयो? 52.82 टाइम्स टी भयो होइन त। अब 52.82 टाइम्स टी भनेको अब हामीले हेरौँ त, अब यो टी भनेको कुनै पनि टाइममा चाहिँ, अब जस्तै यो टाइम टी 0 सेकेन्ड हुँदाखेरि चाहिँ यो कहाँ छ, एक्सको भ्यालु 0 हुन्छ, यसको value time t equal to 1 second हुँदा एक्सको भ्यालु कहाँ छ भनेको त्यो एक्सको भ्यालु प्लट गर्नलाई यो युज हुनसक्छ। हामीले प्लट गर्न खोज्ने त चाहिँदैन हामीलाई। तर हामीले कुनै एउटा टाइम इन्स्ट्यान्टमा चाहिँ जस्तै when body strikes the ground भनौँ है, जब when body strikes the ground त्यो अब्जेक्ट कहाँ पुगेको छ, के भन्ने पोइन्टमा पुगेको छ। When body strikes the ground लेख्दा हुन्छ, लेख है, when body strikes the ground, हामी यो एक्स भन्दा पनि यो आरको टर्ममा लेखौँ कि आर भनेको बडी स्ट्राइक्स गर्ने बेलामा चाहिँ when body strikes the ground चाहिँ एक्सको भ्यालु are हो नि त। त्यो बडीले चाहिँ ग्राउन्ड स्ट्राइक गर्ने बेलामा चाहिँ हामीले एक्सको भ्यालु के लेखेको छौँ यहाँ, आर सपोज गरेका छौँ। When body strikes the ground लेख्दा हुन्छ, स्ट्राइक्स the ground सँगसँगै लेख, when body strikes the ground हाम्रो के हुन्छ, x is equal to R हुन्छ। भनेपछि हामीले टाइम टी भनेको चाहिँ टोटल टाइम अफ फ्लाइट हुने भयो है। तर हामीले त्यो टोटल टाइम अफ फ्लाइट हुने भयो भन्दैमा त्यो टोटल टाइम अफ फ्लाइट निकालिराख्नु पनि पर्दैन। अब यसमा चाहिँ टी भयो, यसमा चाहिँ के लेखिन्छ हामीले इक्वेसन चाहिँ R is equal to 52.82 टी लेख्न सकिन्छ है त। यसलाई इक्वेसन 1 मानिदेऊ। के समस्या छ? कसैलाई के समस्या छ यसमा भन त? के छैन, सिम्पल कुरा हो है। हामीले अस्ति प्रोजेक्टर अस्तिको क्वेसनमा अस्तिकोमा जे गर्थ्यो अहिले पनि एक्ज्याक्टली त्यही नै गरे हो, नयाँ चिज केही गरे छैन। यहाँ के समस्या छ? छैन है?
छैन सर।
र यहाँ छैन भनेपछि अब मैले यो होरिजेन्टल मोसनलाई छोडिदिउँ, अब भर्टिकल मोसनमा जाउँ ल। भर्टिकल मोसनको एनालाइसिस गर्दा ल मैले यो होरिजेन्टल मोसन इरेज गरेँ। सँगसँगै है भर्टिकल मोसनमा हेर्दा अब भर्टिकल मोसनमा चाहिँ हामीले कुन डिरेक्सनलाई पोजिटिभ मान्छौँ? सधैँ अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्छौँ। अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्छौँ चाहिँ हामीसँग चाहिँ नन चिजहरू हुन्छन्। एसिलेसन एवाई भन्ने कति हाम्रो -9.81 meter per second square. यो किन -9.8 meter per second square मैले अस्ति पनि भनिसकेको छु। Acceleration due to gravity downward डिरेक्सनमा हुन्छ। Acceleration due to gravity downward डिरेक्सनमा हुन्छ भने हामीले अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको छौँ, त्यही भएर यो भयो। अब यसको पोजिसन निकाल्नलाई चाहिँ हामीसँग चाहिँ यसको पोजिसन निकाल्न चाहिँ हामीले इक्वेसन युज गर्थ्यौँ नि, जस्तै हामीले यो चाहिँ नलेख है, S is equal to ut plus half at square भन्ने यो फर्मुला कसरी चाहिँ एडिट गरेको थियौँ हामीले? यसलाई चाहिँ वाइ बनाएको थियौँ, वाइ भनेको पोजिसनलाई चाहिँ यसले वाइले डिफाइन गर्छ। यो यु भनेको इनिसियल भेलोसिटी हो। इनिसियल भेलोसिटी भनेको हाम्रो इनिसियल भेलोसिटी भिवाई not लेख्थ्यौँ हामीले, VY naught ut plus half at square, half at square भयो, यही लेखाउँदा। भनेपछि हामीले यो केसमा चाहिँ अघि हामीले यो भिवाई नट भनेको कति हुन्छ भन्दा मलाई, भिवाई नट भनेको कति हुन्छ? इनिसियल भर्टिकल भेलोसिटी हो यो भनेको, भिवाई भनेको इनिसियल भर्टिकल भेलोसिटी कति हुन्छ? इनिसियल भर्टिकल भेलोसिटी हजुर
0
0
61 sin 30 होइन सर?
61 sin 30 हुन्छ नि,
30.5
साइन 30 यसको भ्यालु 30.5 हुन्छ होला है। मैले यो are is equal to यो चाहिँ इरेज गरिदिएँ है त। ल मैले यो 30.5 भएको भिआई इक्वल टु त्यति भयो। अब हामीलाई चाहिँ के भयो भने यहाँ हेर त, अब हामीलाई यो इक्वेसनलाई चाहिँ अझ लेखौँ। यो इक्वेसन चाहिँ के हुने भयो भनेपछि y is equal to position y भनेको के हुन्छ, भिआई भनेको 30.5 भयो, यो चाहिँ भिआई नटको भ्यालु, यो चाहिँ टाइम्सको टी नै भयो। अब प्लस यो अहिले चाहिँ प्लस लेखौँ, प्लस 1/2 एको भ्यालु -9.81 times t square. Solve गरेर त्यसलाई अलिकति राम्रो देखिने बनाउँदा टी -4.905 हुन्छ यसको टी हाफ टी स्क्वायर। अब हेर त, अब यसलाई पनि यो वाइलाई जुनसुकै पोजिसनमा राखेर हामीलाई खासै कामै छैन, अन्तिमको चाहिँ निकाल्नु पर्छ, बिचको केही सोधेकै छैन भनेपछि यसलाई पनि when body strikes the ग्राउन्डकै case गरौँ। When body strikes the ground, when body strikes the ground हाम्रो के हुन्छ? When body strikes the ground चाहिँ के हुने भयो भन त ल, यसमा वाइको ठाउँमा के हुन्छ मलाई भन त। मलाई ठ्याक्कै एकदम करेक्ट एन्सर चाहियो है, एकदम साइन कन्भेन्सन सहित भन त, वाइको ठाउँमा कति हुन्छ?
Minus h.
Minus h. यो माइनस एच भनेको भाइ भाइ अरूले पनि भन त कति हुन्छ? ठिक छ, एकजनाले माइनस एच, माइनस एचै हुन्छ है। म क्लियर गरिदिन्छु है। हामीले हेर है, हामीले चाहिँ यो ओरिजिन चाहिँ ए भन्ने मानेको छौँ नि, ओरिजिन चाहिँ ए भन्ने मानेको छौँ, अनि माइनस एच हुन्छ। यो कसै कसैले चाहिँ यो अलिकति कन्फ्युज भइरहन्छ कि यो डिरेक्सन कुन लिने, साइन कन्भेन्सन कुन लिने भनेर। त्यो चाहिँ केही ख्याल गर्नु भने सिम्पल कोअर्डिनेट सिस्टम मात्र हो क्या। हेर त तिम्रो यो फिगरमा चाहिँ यो ए भन्ने ओरिजिन हो, यो ए भन्ने ओरिजिन हो भनेदेखि त तिम्रो यो के भन्ने पोइन्ट त कुन यो फर्स्ट क्वाड्रेन्ट होला, सेकेन्ड क्वाड्रेन्ट होला, थर्ड क्वाड्रेन्ट यता कतै पर्छ, यता कतै पर्छ होला थर्ड क्वाड्रेन्ट। यो त तिम्रो फोर्थ क्वाड्रेन्टमा पर्ने चिज हो नि त। फोर्थ क्वाड्रेन्टमा पर्ने चिज भनेको तिम्रो एक्स एक्सिसमा पोजिटिभ हुने भयो, एक्सको भ्यालु पोजिटिभ हुन्छ, वाइको भ्यालु नेगेटिभ हुन्छ। सिम्पल कोअर्डिनेट सिस्टमबाट बुझे पनि हुन्छ। अथवा तिम्रो यो पोइन्टबाट चाहिँ हामीले माथिको डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको हो, माथिको डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको हो, माथिको डिरेक्सनलाई पोजिटिभ मानेको हो भने तिम्रो यो वाइको भ्यालु त यो पोइन्टको रिलेटिभमा त तल छ, डाउनवर्ड छ, भनेपछि यसको भ्यालु नेगेटिभ हुन्छ। र लेख त यो वाइको इक्वेसनमा चाहिँ when body strikes the ground वाइलाई चाहिँ माइनस एच लेख्थ्यौ, is equal to 30.5 t minus 4.905 t square. यसलाई इक्वेसन 2 मान। ल अब मैले यहाँ थोरै थोरै चाहिँ यसमा अब यति बुझेपछि यहाँ थोरै चाहिँ के चिज बुझ्नुपर्छ भने, यति बुझ्यो भने चाहिँ मैले यो इक्वेसन निकालेको चाहिँ इरेज गर्ने है त, मलाई थोरै फेरि अरू चाहिन्छ, केही समस्या भएन। यो माइनस एच लेखेको त लगभग बुझ्यो पनि होला, अस्ति पनि म अस्ति गराएको न्युमेरिकलमा पनि माइनसैवाला थियो, त्यही भएर लगभग बुझिन्छ। अब अस्तिको प्रोजेक्टरको न्युमेरिकल पनि हामीले माइनसवालै राखेर गरेका थियौँ, -80 मिटर भनेर, त्यही भएर सिम्पल उस्तै खालको केस हो, बुझिन्छ। अब हेरौँ है, यहाँ चाहिँ अब हेर कस्तो भनेपछि यो मैले सानो फिगर फेरि बनाउँछु, यो आर हो, यही फिगर बनाएको है, यो आर हो, यो कति हो, यो एच हो, यो आर एच हो। हामीले एङ्गल यो ठिटा मानेको छ, ठिटा मानेको छ है। भनेको चाहिँ हामीलाई cos theta, sine theta, tan थिटाको value थाहा छ, हामीलाई निकाल्न पर्ने स्लोप हो, स्लोप हो, एच हो। अब यसमा चाहिँ यो आर र एचको रिलेसन केले दिन्छ, पक्का पनि ट्यान थिटाले दिन्छ होला। हेर त, tan theta is equal to के हुन्छ, एच बाई are हुन्छ होला। अर यो ट्यान थिटाको भ्यालु कति हेर्दा 3/4 छ, 3/4 is equal to h by r छ। देयरफोर तिमीले चाहिँ यो पनि लेख्दा हुन्छ, यो चित्र त बनाइराख्नु पर्ने, तिम्रो यो चित्र छ, मैले बुझाउनु मात्रै बनाएको, यो चाहिँ लेख्नु चाहिँ लेख्नु पर्यो। H equal to 3/4 times r भयो। देयरफोर यसलाई चाहिँ हामीले एच is equal to चाहिँ 0.75 टाइम्स are, यो पनि एउटा इक्वेसन 4 अथवा कुनै मानिदेऊ, इक्वेसन 4 मानिदेऊ है, इक्वेसन 4 मानिदेऊ। अब हामीले मैले यो चाहिँ किन गरेको भने यति पछि अब लेखेको चाहिँ लेख्नु पर्दैन है। यो चाहिँ हामीले आरको भ्यालु आएको थियो नि, जस्तै आरको भ्यालु चाहिँ के निकालेको थियो हामीले 52.82 टी भनेर निकालेको थियो। अब हेर यो इक्वेसन, यो चाहिँ इक्वेसन 1 थियो, यो चाहिँ इक्वेसन 1 थियो। अब हामीलाई चाहिँ निकाल्नु पर्ने चाहिँ आइदर are अथवा एच हो भन्ने बुझ्यो भयो कि। अब हामीले आइदर are अथवा एच निकालियो भने सिम्पल तिम्रो पाइथागोरस थ्योरमहरूबाट अथवा चाहिँ सिम्पल ट्रिग्नोमेट्रिक ज्योमेट्रीबाट चाहिँ हामीले के निकाल्न सकिन्छ, एचको भ्यालु, स्लोपिङ डिस्टेन्सको भ्यालु निकाल्न सकिन्छ। हामीले निकाल्नु पर्ने आइदर are अथवा एच मध्ये कुनै एउटा हो। तर हेर त यहाँ हामीसँग चाहिँ आरको इक्वेसन पनि टाइमसँग डिपेन्डेन्ट छ, टाइमसँग रिलेटेड छ, एचको इक्वेसन पनि टाइमसँग रिलेटेड छ। यसमा चाहिँ तिमीले फर इक्जाम्पल यो गर्न सक्छौ, जस्तै चाहिँ यो टाइमको भ्यालु चाहिँ are by 52.82 राख्यो भने टाइमको भ्यालु चाहिँ are by 52.82 राख्यो, यहाँ पनि टाइमको भ्यालु चाहिँ are by 52.82 राख्यो भनेपछि यो सेकेन्ड इक्वेसन के आउँछ, एच र आरको टर्ममा आउँछ क्या। एउटा इक्वेसन आउँछ के को टर्ममा आउँछ, दुईवटा भेरिएबलको टर्ममा आउँछ। फेरि हामीलाई इक्वेसन गर्न गाह्रो भयो भनेपछि हामी चाहिँ सबै चिजलाई चाहिँ एउटै भेरिएबलको टर्ममा चाहिँ लैजानु खोजेको, एउटा कुनै एउटा इक्वेसनमा चाहिँ सबै क्वान्टिटीहरूलाई चाहिँ हामीले एउटा भेरिएबलको टर्ममा लैजान खोजेको है त। अब मैले यो फिगर त तिमीसँग छ, मैले चाहिँ इरेज गर्ने है, मलाई अब चाहिँदैन फिगर। ल मैले भन्न खोजेको के भने यो चाहिँ अब हामीले गरिसकेको कुरा भयो। अब हेर त, ल अब यहाँ चाहिँ, ल अब यहाँ चाहिँ हाम्रो चाहिँ इक्वेसन टूलाई नै कन्टिन्यू गर है, इक्वेसन टूलाई नै कन्टिन्यू गर त के छ, minus h is equal to 30.5 t minus 4.905 t square. यसमा चाहिँ एचको ठाउँमा चाहिँ 0.75 आर राखिदिउँ है, एचको ठाउँमा चाहिँ 0.75 आर राखिदिउँ, अनि टीको ठाउँमा चाहिँ यो are by
sir direct equation 4 मा एच भनेको यो 30.5 राखेर आर भनेको 52.82 टी राख्न मिल्दैन?
इक्वेसन 4मा के राख्ने रे बाबु? या एच भनेको चाहिँ यो इक्वेसन 2 राख्ने अनि आर भनेको चाहिँ 52.82 राख्ने।
हजुर।
एउटै हो, जसो गरे पनि एउटै हो नि, मिल्छ किन नमिल्नु। तिम्रो त्यसो गऱ्यो भने पनि एचको ठाउँमा एच र आरको ठाउँमा आउँछ इक्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसन अनि टाइम आउँछ, अनि तिमीले टाइमकै लागि सल्भ गर्ने हो। अहिले यसरी गर्न लागेको गरे पनि त्यही हो, एउटै हो, एक्ज्याक्टली सेम कुरा नै हो, किन नमिल्नु, मिलिहाल्छ नि। ल मिल्छ मिल्छ, तिमीले भनेको गर्न मिल्छ। यो इक्वेसन हेर्दा h is equal to 30.5 t minus 4.905 t square. ल गर त सबैले, आफै गरे पनि हुन्छ, खासै केही गाह्रो कुरा भएन। निकाल त ल। यसमा चाहिँ एचको भ्यालुमा चाहिँ एचको ठाउँमा चाहिँ 0.75 आर राखिदेऊ, अथवा त्यो भाइले भने जस्तै गरे पनि हुन्छ, तिमी भाइले तिमीले आफूले भने जस्तै गर, तिमीले चाहिँ आफूले भने जस्तै गर्दा चाहिँ केही समस्या छैन। अब चाहिँ त्यसपछि चाहिँ त्यो आर राखिदेऊ, अनि आरको ठाउँमा चाहिँ त्यो आएको आरको ठाउँमा चाहिँ यो टाइम राखिदियो, टाइममा क्वाड्रेटिक इक्वेसनमा निकालिदियो त ल। यसमा चाहिँ मैले भनेको कस्तो भने एचको ठाउँमा चाहिँ minus 0.75 are भयो है फर्स्ट इक्वेसनमा, is equal to यता जे छ त्यही लेख। सेकेन्डमा चाहिँ minus 0.75 times r भनेको कति हो, 52.82 times T राख, is equal to यता जे छ त्यही राख। मैले यता चाहिँ इरेज गरिदिएँ। अब हाम्रो यो आउने इक्वेसन भनेको चाहिँ, क्वाड्रेटिक इक्वेसन अन टाइम आउँछ। कति आउँछ निकाल त ल सबैले, यति मैले भने जस्तो गरेर चाहिँ सबैले के आउँछ इक्वेसन निकाल त। कति आयो निकाल्दा आन्सर? मैले रोकेँ त। कति आयो बोल कोही?
14.29 र 0 भयो।
जेरो नै आउँछ। जेरो चाहिँ अब त्यो जेरो भ्यालु चाहिँ लिँदैन हामीले, 14.29 अथवा 14.3 कति आयो त्यही लिन्छौँ।
943 आउँछ एकेको भ्यालु, एसको भ्यालु।
एसको भ्यालु 944 3 44तिर त्यस्तै कति आउँछ र त्यस्तै त्यस्तै भ्यालु आउँछ, ठ्याक्कै त थाहा छैन मलाई, अहिले हेरौँला। भनेको टाइमको भ्यालु चाहिँ 14.3 सेकेन्ड निक्ल्यो होइन, त्यो जेरो सेकेन्डलाई नेग्लेक्ट गरिदियो। जेरो सेकेन्ड त अभियसली पनि त्यो दुइटा कहिले नेगेटिभ र पोजिटिभ आइदिरहेको हुन्छ, कहिले जेरो र यस्तो आइदिरहेको हुन्छ, जेरो सेकेन्ड होइन, 14.3 सेकेन्ड आयो है, यो 14.3 सेकेन्ड आयो। ल टाइमको value T equal to 14.3 second भयो भने आरको कति हुन्छ आर कति हुन्छ त्यति बेला निकाल्दा त आरै निकाल्दा भए सजिलो हुन्छ। एच निकाल्न अलि लामो छ दुई तिनवटा, किन एच निकाल्ने, आर निकाले हुन्छ, जुन निकाले पनि पुग्छ हामीलाई। आर निकाल्दा कति हुन्छ, कति आयो आरको भ्यालु,
758.28।
कति आयो?
758.28।
ल अरू भाइहरूले पनि निकाल्नु है।
54।
54।
754.79।
754.79 आयो। 14.3 राख्दाखेरि चाहिँ 755.4 जस्तो आयो है।
755 आयो सर, ठ्याक्कै।
जस्ट ठिकै छ, 54 आउनु 55 आउनु केही समस्या छैन कि तिमीहरू चाहिँ यो 52.82को 8 मात्र लेखेको हुनसक्छ, अनि 14.3मा 15.29 लेखेको हुनसक्छ, त्यही भएर चाहिँ एक दुईवटा डाटा तलमाथि पर्न सक्छ, के फरक पर्दैन। 755.4 आएको रहेछ मेरो चाहिँ है, 4 मिटर्स भयो। अब यस पछाडि चाहिँ स्लोपिङ डिस्टेन्स निकाल्दा कति आउँछ? स्लोपिङ डिस्टेन्स कसरी आउँछ है त? के कस थिटा गरौँ कि होइन, cos theta is equal to R by S हुन्छ यहाँ, हेर त, cos is R by S हुन्छ भनेको एस स्लोपिङ डिस्टेन्स भनेको are by cos theta. Cos थिटाको value थाहा छ तिमीलाई? कस थिटाको भ्यालु कति हो? त्यहाँ अघि लेखाएको थियो नि हामीले 3 बाई कस थिटाको भ्यालु 4/5 थियो है। ल निकाल त कति आयो यसको भ्यालु कति आयो? यसको भ्यालु 755.4 divided by cos.
943.49 आयो मेरो त।
ल ठिक छ, ठिक छ, 944 जस्तो आउँछ जस्तो लाग्छ मलाई। 43.4 आएर के समस्या छैन, एउटै हो, त्यो थोरै राउन्ड अफको भ्यालुमा चाहिँ तलमाथि परेको हुनसक्छ। 944.2 मिटर्स आएको छ मेरो चाहिँ, 944 जस्तो आएको छ, ठिक छ, 944.2 मिटर्स। 943 पनि त्यस्तो के आएर के समस्या छैन, त्यही लेख्दा हुन्छ है। अब मैले तिमीलाई एउटा कुरा भन्नु चाहिँ, यो क्वेसनमा चाहिँ हामीलाई चाहिँ टाइम अफ फ्लाइट सोधेको थिएन है, यो क्वेसनमा चाहिँ हामीलाई टाइम अफ फ्लाइट सोधेको थिएन, हाम्रो सोल्युसन यति नै हो है। तिम्रो एटेन्डेन्स चाहिँ उता उसमा लेखिदिइराख है, के अरे च्याट बक्समा। ल हेर त, यहाँनिर थोरै कुरा बुझाउँ तिमीले है। हामीलाई यो क्वेसनले टाइम अफ फ्लाइट सोधेको थिएन, टाइम अफ फ्लाइट सोधेको नसोधेको भएर चाहिँ हामीले चाहिँ H equal to 0.75 times R थियो है। ल यस्तो थियो, मैले टाइम अफ फ्लाइट सोधेको थिएन, अब हामीले चाहिँ यो टाइम अफ फ्लाइट पनि निकालियो। यो मैले तिमीलाई यसरी गरिदिएको किनभने क्वेसनले in case time of flight पनि सोधिएको हुन्थ्यो भने हाम्रो यहाँ टाइम अफ फ्लाइट पनि आएको छ है। 14.3 सेकेन्ड भनेको टाइम अफ फ्लाइट हो, किनभने हामीले when body strikes the ground के केसलाई लिएर गरिरहेछौँ, यो टाइम भनेको 14.3 सेकेन्ड हो। तर यो क्वेसनलाई हामीले यसरी नै गर्नु पर्थ्यो, यो क्वाड्रेटिक इक्वेसन डेभलप गर्ने बेलामा भन्ने जरुरी छैन कि। जस्तै चाहिँ हेर त, हामीले चाहिँ यो इक्वेसन चाहिँ हामीसँग के के इक्वेसन थियो, एउटा चाहिँ r is equal to 52.82 यस्तै समथिङ लाइक टी थियो, र अर्को चाहिँ h is equal to यो इक्वेसन थियो, h is equal to यो इक्वेसन थियो, र अर्को चाहिँ यो h is equal to 0.75 times r थियो। हामीले यो इक्वेसनलाई चाहिँ quadratic equation on time t बनाइयो के, quadratic equation on time t बनाएर टाइम टीको लागि सल्भ गरियो। त्यस्तो नगरेर सिधै हामीले quadratic equation on either r अथवा एच पनि बनाउन सकिन्थ्यो है। जस्तै हेर त, यही इक्वेसनमा यो आर छ नि, 0.75 आर गरियो, त्यसपछि यो टीको ठाउँमा चाहिँ हामीले के लेख्न सकिन्छ, टीको ठाउँमा चाहिँ r by 52.82 राख्न सकिन्छ। Are by 52.82 राख्यो भने यो टीको टर्म्समा पनि टाइममा ठाउँमा पनि आर आउँछ, यो टी स्क्वायरको ठाउँमा पनि आर स्क्वायर आउँछ। भनेपछि इक्वेसन के हुन्छ, क्वाड्रेटिक अन are आउँछ है। त्यस्तो गऱ्यो भने equation quadratic equation on R आउँछ। यो क्वाड्रेटिक इक्वेसन अन आरले चाहिँ के दिन्छ, दुईवटा भ्यालु अफ are दिन्छ। एउटा चाहिँ तिम्रो सिम्पल यत्तिकै नेगेटिभ गर्न मिलिहाल्को नेगेटिभ सिगेटिभ आउला अथवा जेरो आउला त्यो पनि, अनि अर्को भ्यालु चाहिँ तिम्रो यति नै 755.4 नै आउँछ। लेन्थ चाहिँ दुईटै प्रोसेसमा कुनै पनि प्रोसेसको लेन्थ चाहिँ फरक पर्दैन, एउटै हुन्छ, किनभने यो टाइम निस्किँदा बित्तिकै एक स्टेप पनि लाग्दैन हाम्रो अर्को भ्यालु आउनलाई, 52.82 नै आउँछ। तर भनेको यो सिम्पल दुईवटा कन्सेप्ट चाहिँ तिमीले गर्दै जाँदाखेरि चाहिँ यसरी क्वाड्रेटिक इक्वेसन अन are बनायो भने इनकेस चाहिँ तिमीलाई टाइम मागेको रहेछ भने फेरि अलिकति थोरै एक स्टेप बढी काम गर्नुपर्ने हुनसक्छ कि। त्यही भएर चाहिँ जुनसुकै तरिकाले गर्न सकिन्छ भन्ने कुरा हो। हाम्रो क्लास 9:20सम्म कि 9:30सम्म हो?
30 हो सर।
30 हो है।
30 हो, 30।
ल ल 30 हो भनेपछि अब त्यहाँ रोल नम्बर त उ गरेर गर, यो न्युमेरिकल चाहिँ यति नै हो। अब तिमीहरूलाई चाहिँ खासमा मैले थोरै एउटा कन्सेप्ट चाहिँ बुझाउँछु, एउटा कन्सेप्ट चाहिँ अब थप केही चिज त बुझ्न मिल्दैन यसमा। यो क्वेसनमा केही समस्या छ सोध त, नत्र अगाडि बढौँ। केही सिम्पल हो, अस्ति प्रोजेक्टर गरिहाल्यो, यो पनि सिम्पल प्रोजेक्टर नै हो, केही गाह्रो छैन। हेर है, जस्तै चाहिँ मैले यो कम्पोनेन्ट्सहरू चाहिँ जस्तै चाहिँ हामीले अब यो प्रोजेक्टाइलमा गरेको रेक्टेङ्गुलर कम्पोनेन्ट्स हो। प्रोजेक्टाइलमा चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्स हामीले पढेको। रेक्टेङ्गुलर कम्पोनेन्ट्समा हामीले के गर्यो, मानौँ भेलोसिटी भी छ भने VX times I plus VY times J गर्यो, भनेको along X axis, X and Y axis हामीले रिजल्भ गरेको हो, अब यसमा हेर त, मैले यसमा चाहिँ के थियो भने यो बुझ्नको लागि मात्रै मैले तिमीलाई यसको भिडियो पनि छ पठाउँदा, के छ भने जस्तै हामीलाई चाहिँ प्रोजेक्टाइलमा चाहिँ होरिजेन्टल र भर्टिकल मोसनको चाहिँ एक्स एक्सिसको डिरेक्सनको र वाइ एक्सिसको डिरेक्सनको चाहिँ एक्स एक्सिस र वाइ एक्सिसको यो डिरेक्सनको चाहिँ मोसनको प्रोपर्टिजहरू के थाहा थियो, के के थाहा थियो? यसको एसिलेसन चाहिँ -9.8 ढुक्क हुन्छ नि थाहा थियो हामीलाई, यसमा चाहिँ भेलोसिटी कन्सट्यान्ट हुन्छ नि थाहा थियो, एसिलेसन जेरो हुन्छ भन्ने थाहा थियो, भनेको हाइएस्ट म्याक्सिमम हाइटमा चाहिँ भेलोसिटी why zero हुन्छ भन्ने थाहा थियो। यस्ता चिजहरू थाहा थियो कि हामीलाई। भनेपछि हामीले यसलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्स अथवा एक्स र वाइ एक्सिसको एलोङमा चाहिँ रिजल्भ गरेर काम गरियो भने यसको चाहिँ हामीलाई इजी हुन्थ्यो, सजिलो हुन्थ्यो। त्यही भएर हामीले रेक्टेङ्गुलर कम्पोनेन्ट्समा चाहिँ प्रोजेक्टाइललाई चाहिँ गर्छौँ। तर सबै खालको मोसनहरूलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्सले मात्र सजिलो बनाउँछ भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ तिमीलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्सबाट हामीले गर्न नसकिने खालको न्युमेरिकल हुन्छ। अब त्यो रेक्टेङ्गुलर कम्पोनेन्ट्सबाट गर्न सकिए पनि नसकिए पनि हामीले अलिकति थोरै अरू खालको रिजोल्युसन पनि म तिमीलाई बुझाइदिन्छु है। हामीले अब दुईवटा तिम्रो कोर्समा चाहिँ यति नै छ है, रेक्टेङ्गुलर कम्पोनेन्टसँग मात्र छ, प्रोजेक्टसँग मात्र छ चाहिँ, तर क्वेसन सोधिदिन्छ, अरूबाट पनि सोधिदिन्छ तिमीलाई। त्यो भएर चाहिँ अब के के सोध्छ हेरौँ। एउटा चाहिँ मैले ट्यान्जेन्सियल र नर्मल है, ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्ट, ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्ट यो भनेको कस्तो भने जस्तै चाहिँ अब कुनै पनि बडी चाहिँ ट्राभल गरिरहेछ एलोङ let's say यो डिरेक्सनमा चाहिँ ट्राभल गरिरहेछ, यो कर्भ पाथमा चाहिँ ट्राभल गरिरहेछ, यसरी चाहिँ ट्राभल गरिरहेछ। अब चाहिँ ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टहरूको कस्तो खालको रिजोल्युसन हो भने अघि चाहिँ हामीले एक्स एक्सिस र वाइ एक्सिसमा रिजल्भ गरेको थियो, ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टहरूको चाहिँ अब चाहिँ एलोङ the tangent के, जस्तै चाहिँ यसलाई अलिकति यो डिरेक्सनमा म सरी यो चाहिँ तिम्रो यताबाट यसरी सरी यसलाई चाहिँ यसरी मुभ गरेको छ भने मान्ने है। भनेपछि कुनै पनि पोइन्ट, यो पोइन्ट पी भन्ने पोइन्टलाई यो कुनै पनि पोइन्ट पीमा यसको चाहिँ ट्यान्जेन्ट पनि हुन्छ, नर्मल पनि हुन्छ। भनेपछि अब यहाँनिर चाहिँ खासमा हामीले रिजोल्युसन अफ भेक्टर चाहिँ सधैँ दुईवटा पर्पेन्डिकुलर डिरेक्सनमा गरिन्छ है, सधैँ दुईवटा पर्पेन्डिकुलर डिरेक्सनमा गरिन्छ। यो एक्स र why axis भन्ने पनि के हुन्, पर्पेन्डिकुलर डिरेक्सन दुईवटा। भनेपछि यसमा पनि हामीले के गर्छौँ भनेपछि यसलाई पनि हामीले ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टको एउटा ट्यान्जेन्ट के along the tangent, let's say along the tangent भनेको हामीले इटी लेखिन्छ। इटी भनेको हामीले एक्स एक्सिसलाई आई जस्तै आई लेखे जस्तै इटी भनेको अहिले भन्छु म unit vector along tangent है। ट्यान्जेन्ट भनेको ट्यान्जेन्सियल डिरेक्सन देखाउँछ कि इटी भयो। अनि अर्को चाहिँ के हुने भयो, योसँग पर्पेन्डिकुलर हुने भयो। योसँग पर्पेन्डिकुलर हुने भनेपछि नर्मल लेखिन्छ, यसलाई चाहिँ इएन लेखिन्छ। भनेको यो भनेको नर्मल डिरेक्सन हो है, normal direction भनेको के हो, perpendicular to tangential direction, tangential direction भयो है। अनि त्यो चाहिँ यो इएन भनेको फेरि के हो, युनिट भेक्टर हो, unit vector along normal हो। अब मैले यो भने चाहिँ के हो फेरि तिम्रो चाहिँ ट्यान्जेन्सियल डिरेक्सन हो, ट्यान्जेन्सियल डिरेक्सन हो। अब चाहिँ जस्तै अब यो कुरा चाहिँ मैले तिमीलाई थोरै दिएँ, जस्तै चाहिँ यसको यस्तो खालको मोसन चाहिँ हामीलाई कतिलाई थाहा हुन्छ, जस्तै चाहिँ बडी चाहिँ सर्कुलर पाथमा मुभ गरिरहेको छ अथवा बडी चाहिँ कर्भिलिनियर पाथमा मुभ गरिरहेको छ भनेपछि तिम्रो सधैँ भेलोसिटी भन्ने चिज जुन छ त्यो भेलोसिटी भन्ने चिज चाहिँ सधैँ तिम्रो चाहिँ एलोङ the tangent orient भएको हुन्छ क्या। भेलोसिटी भनेको सधैँ ट्यान्जेन्सियल, सरी भेलोसिटी भनेको चाहिँ सधैँ तिम्रो ट्यान्जेन्सियल डिरेक्सनमै ओरिएन्ट भएको हुन्छ। भनेपछि यो केसमा चाहिँ हामीलाई त्यो एउटा चिज थाहा हुन्छ क्या, भेलोसिटी सधैँ के छ, ट्यान्जेन्सियल डिरेक्सनमै छ भन्ने कुरा थाहा हुन्छ हामीलाई। यो यस्तो खालको चाहिँ आयो भने हामीलाई यसको खालको मैले तिमीलाई चाहिँ भिडियो पठाइदिन्छु, सानो खालको 4 मिनटको भिडियो पठाइदिन्छु। त्यसबाट तिमीले फर्मुला डेरिभेसन तिम्रो लागि पर्दैन, डेरिभेसन पनि तिमीलाई चाहिँ जान्न मन छ भने डेरिभेसन चाहिँ तिम्रो सिनियरहरूलाई चाहिँ चाहिन्छ। थर्ड सेमेस्टरमा चाहिँ सिभिलको थर्ड सेमेस्टरमा उनीहरूलाई चाहिँ गराएको खालको भिडियो पनि छ भने चाहिँ त्यो पनि पठाइदिनु, डेरिभेसन चाहिँ चाहिँदैन। सिम्पल चाहिँ भेलोसिटी चाहिँ हामीले उता चाहिँ हामीले के लेखिन्थ्यो, velocity in X direction I plus velocity in Y direction J लेखिन्थ्यो। के थियो यो आई भनेको unit vector along X axis र वाइ भनेको unit vector along Y axis थियो, त्यो चाहिँ यस्तो लेखिन्थ्यो। अब चाहिँ भेलोसिटी के लेखिन्छ यसलाई, velocity equal to velocity tangent लेखिन्छ हामीले, ट्यान्जेन्सियल भेलोसिटी एलोङ के हो टिइटी, यसलाई थोरै क्याप लेख्ने यो नोटेसन मात्र हो है, plus velocity normal along EN, यसरी चाहिँ हामीले लेखिन्छ यसलाई है त। Velocity tangential ET plus velocity normal EN भनेर यसरी लेखिन्छ हामीले। अब यसको भेलोसिटी ट्यान्जेन्सियलको फर्मुला कति हुन्छ, भेलोसिटी नर्मलको फर्मुला कति हुन्छ भन्ने कुरा त्यहाँ सिम्पल फर्मुला मात्रै बुझे पुग्छ तिमीलाई। भेलोसिटी ट्यान्जेन्सियल भेलोसिटी त मैले तिमीलाई भने भेलोसिटी त नर्मल हुँदै हुँदैन, किनभने मैले भेलोसिटी सधैँ ट्यान्जेन्सियल डिरेक्सनमै मुभ गरिरहेको हुन्छ भनेपछि यो कम्पोनेन्ट तिम्रो जेरो हुन्छ, नर्मल कम्पोनेन्ट, यो कम्पोनेन्ट जेरो जस्तो हुने भयो। भनेपछि हामीलाई सिम्पल यति भिटी मात्र हुने भयो, भिटी मात्र हुने भयो भनेपछि तिम्रो चाहिँ अर्को चाहिँ एसिलेसनको कुरा चाहिँ फेरि दुइटा आउने भयो। जस्तै एसिलेसन चाहिँ हामीले के लेखिन्छ, उता चाहिँ एसिलेसन लेखे जस्तै यहाँ चाहिँ एसिलेसन ट्यान्जेन्सियलको डिरेक्सनमा चाहिँ इटी प्लस एसिलेसन नर्मलको डिरेक्सनमा चाहिँ इएन, यसरी लेखिन्छ हामीले है त। एसिलेसन ट्यान्जेन्सियल र एसिलेसन नर्मलको भ्यालु कति हुन्छ भन्ने कुराको फर्मुला चाहिँ लगभग लगभग हामीले अर्को क्लासमा हेरौँ मैले यस्तो कसरी रिजल्भ गरिन्छ, यो भनेको के हो भनेर भने है। मैले अर्को क्लासमा चाहिँ तिमीलाई चाहिँ ठ्याक्क यसको भ्यालु चाहिँ कति हुन्छ भनेर मात्र सिकाउँछु है। तिमीले चाहिँ अझ त म तिमीलाई चाहिँ भिडियो पठाइदिन्छु, त्यसबाट तिमीले चाहिँ यो भ्यालु चाहिँ घोके पनि हुन्छ, कण्ठ गरेर आउनु। अलिकति फर्मुलाहरू गाह्रो छन् है, दुइटा यो दुइटा टपिकको चाहिँ फर्मुलाहरू चाहिँ थोरै गाह्रो चाहिँ के भने थोरै अलिकति उताको जस्तो सजिलो छैन है। अब हेरौँ त यसलाई चाहिँ हामीले यसरी चाहिँ रिजल्भ गर्न सकिन्छ भन्ने कुरा एउटा चाहिँ ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टको रिजोल्युसन हो। मैले अर्को क्लासमा चाहिँ यसको फर्मुला मात्रै लेखाउँला, अरू के लेखिनँ। अब यसो ट्यान्जेन्सियल नर्मल कम्पोनेन्ट यसलाई एउटा यसरी पनि रिजल्भ गर्न सकिन्छ हामीले। अब अर्को खालको रिजोल्युसन पनि छ, रिजोल्युसन पनि हुन्छ तिम्रो। अर्को खालको रिजोल्युसन चाहिँ कस्तो हुन्छ भने रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट भन्छ क्या। रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट भनेको फेरि कस्तो भयो भने अब त्यसको भनेको के हो, रेडियल र ट्रान्सभर्स भने पनि अब फेरि के हो त, तिनीहरू दुईवटा पर्पेन्डिकुलर डिरेक्सन हुन्। ट्रान्सभर्स रिजोल्युसन यो भने के हो हेर त, जस्तै चाहिँ अब हामीले कोअर्डिनेटलाई त सधैँ एक्स र वाइ एक्सिसमै रिजल्भ गर्छौँ, देखाउँछौँ, तर अब रिजोल्युसन कस्तो त, जस्तै चाहिँ तिम्रो चाहिँ कुनै पनि पार्टिकल मुभ गरिरहेको छ क्या, कुनै पनि पार्टिकल मुभ गरिरहेछ यसै यसरी मुभ गरिरहेछ। अनि तिमी यो ओरिजिन भन्ने पोइन्टमा बसेर, हामी ओरिजिन जुन पोइन्टलाई ओरिजिन मान्छौँ नि, एक्स र वाइ कोअर्डिनेटको ओरिजिन, यो ओरिजिन पोइन्ट ओरिजिनको पोइन्टमा बसेर चाहिँ यो पार्टिकल यता मुभ गरिरहेछ है। ओरिजिनको पोइन्टमा बसेर चाहिँ तिमी चाहिँ यसको मोसन चाहिँ एनालाइज गरिरहेछौ क्या। भनेपछि तिमी यो पोइन्टमा छौ, तिमी एउटा फिक्स्ड पोइन्टमा छौ, तिमी यो फिक्स्ड पोइन्टमा बसेर चाहिँ यो यसको चाहिँ मोसन एनालाइज गरिरहेको छौ भने अब तिमी चाहिँ तिमीसँग चाहिँ एउटा कुरा के हुन्छ भने हामीले पोजिसन भेक्टर भनेर पढाएको थियौँ। यो कुनै पनि पोइन्टको यो ओदेखि एसम्मको डिस्टेन्सलाई के, ओदेखि ए भेक्टरलाई के भन्थ्यौँ, ओदेखि एलाई चाहिँ आर भन्थ्यौँ, यसलाई चाहिँ पोजिसन भेक्टर भन्थ्यौँ, पोजिसन भेक्टर भन्थ्यौँ। भनेको चाहिँ अथवा चाहिँ सिम्पल यो कुनै पनि यो सर्कुलर मोसन हो भने चाहिँ सम्झ त्यसलाई ओएलाई रेडियस भन्छौँ नि हामीले, भनेपछि त्यसलाई चाहिँ यसलाई रेडियल डिरेक्सन पनि भन्छ क्या, यसलाई रेडियल डिरेक्सन पनि भन्छ। किन सिम्पल सर्कुलर सम्झ है, सम्झनलाई चाहिँ बुझ्नलाई चाहिँ सर्कुलर मोसन सम्झ। यो भनेको ओदेखि एसम्मको पोइन्टलाई हामीले रेडियस भन्छौँ, यो सेन्टर हो भने हामीले यो ओरिजिनमा बसेर चाहिँ के गर्छौँ, एनालाइसिस गरिरहेको छौँ भने यसलाई चाहिँ हामीले यसरी भयो। अब चाहिँ के छ यहाँनिर भने अब चाहिँ यसकै डिरेक्सन के, यही आरकै डिरेक्सनको युनिट डिरेक्सनलाई चाहिँ हामीले रेडियल डिरेक्सन भन्ने हो। यो डिरेक्सन अफ are हो, डिरेक्सन अफ are हो। यसको चाहिँ युनिट भेक्टर चाहिँ इआर लेख्छौँ है हामीले। युनिट भेक्टर चाहिँ हामीले उता चाहिँ ट्यान्जेन्सियल नर्मलमा इटी र इथिटा इएन लेख्यौँ नि, त्यसै यसको युनिट भेक्टर चाहिँ के लेख्छौँ, इआर लेख्छौँ। भनेपछि अब इआरको डिरेक्सन के हो त, यो हो इआर भनेको डिरेक्सन अफ यो के हो, रेडियल के अरे पोजिसन भेक्टरको डिरेक्सन है। यसको डिरेक्सन मैले हामीसँग यो पोइन्टबाट देखाइन्छ, यो अवे फ्रम यो पोइन्ट हुने भयो। यो डिरेक्सन एउटै छ है, यो एउटै छ डिरेक्सन, फरक छैन है। हामीले यो पोइन्टबाट देखाएको मात्र हो, यो पोइन्टबाट देखाएको मात्र हो। भनेपछि रेडियल डिरेक्सन भयो तिम्रो एउटा। अब अर्को डिरेक्सन त तिम्रो फेरि के सम्झिनै पर्दैन कि, एउटा डिरेक्सनको कन्सेप्ट बुझेपछि अर्को डिरेक्सन त के हुनुपर्छ, पर्पेन्डिकुलरै हुनुपर्छ। पर्पेन्डिकुलर त्यो पनि तिम्रो एन्टी भनेको पर्पेन्डिकुलर त्यो हुनुपर्छ। यहाँ हेरौँ, अब अर्को डिरेक्सन भनेको तिम्रो मैले चाहिँ यहाँनिर नर्मल डिरेक्सन हेरिदिन्छौँ। अब नर्मल डिरेक्सन हेर्नको लागि चाहिँ अहिले चाहिँ यसलाई तिम्रो यो सम्झौँ है, यो सम्झौँ भनेपछि तिम्रो चाहिँ के हो, नर्मल डिरेक्सन हुने भयो, यो इएन हुने नर्मल ई सरी ई थिटा हुने भयो, ट्रान्सभर्स डिरेक्सन यो ट्रान्सभर्स डिरेक्सनलाई है। अब चाहिँ के बुझ्नु पर्यो यहाँनिर भने ट्रान्सभर्स डिरेक्सनलाई यो दुईवटा पर्पेन्डिकुलर हुन्छ। रेडियल भनेको चाहिँ यो ओदेखि चाहिँ त्यो कुनै पनि पोइन्टसम्मको डिरेक्सनलाई चाहिँ रेडियल डिरेक्सन भन्ने हो, र चाहिँ तिम्रो ट्रान्सभर्स भनेको चाहिँ त्योसँगै पर्पेन्डिकुलर डिरेक्सनलाई चाहिँ हामीले ट्रान्सभर्स डिरेक्सन भन्ने हो। अब त्यति भएपछि यति कुरा बुझ्छौ भने अब फेरि यहाँनिर के आउँछ भने अब फेरि तिम्रो चाहिँ यो ई थिटा र इआर भनेको के भन्ने कुरा आउँछ। इआर भनेको एन्ड ई थिटा भनेको this both are unit vectors, unit vectors along के हो, radial and transverse direction, transverse direction. अब यसमा अब मैले यो फिगर मेटिदिएँ, सरी, युनिट भेक्टर चाहिँ अब चाहिँ थोरै यहाँ के चाहिँ हेरौँ भने बुझ्नुपर्ने कुरा त ल यति नै हो। अब अरू बाँकी चाहिँ घोक्नुपर्ने कुरा छ फर्मुलाहरू, अनि त्यसको मिनिङहरू पनि अर्को फर्मुलाहरू र फर्मुलाको मिनिङहरू चाहिँ तिमीले पढेन आफै भने अर्को क्लासमा म सिकाउँला। हेरौँ है। फेरि यसमा आउँछ के, अब भेलोसिटी भनेको हामीले के लेख्यो, भिएक्स times I plus भिवाई टाइम्स जे लेख्यो केमा, रेक्टेङ्गुलर कम्पोनेन्ट्समा, रेक्टेङ्गुलर कम्पोनेन्ट्समा। यही भेलोसिटी भनेको चाहिँ अब मैले एसिलेसन पनि हुनसक्छ, जुनसुकै जे पनि हुनसक्छ, एसिलेसन पनि यसरी लेखिन्छ है। यो भनेको चाहिँ भी ट्यान्जेन्सियल डिरेक्सनमा E tangential plus V normal डिरेक्सनमा ई नर्मल भनेको यो के रहेछ, ई नर्मल र ई ट्यान्जेन्सियल भनेको ठ्याक्कै आई र जे जे हुन् त्यही नै हो क्या, युनिट भेक्टर्स नै हुन्। यो चाहिँ कुनमा, ट्यान्जेन्सियल र नर्मलमा, ट्यान्जेन्सियल र नर्मल रिजोल्युसनमा है। यसलाई चाहिँ फेरि के हुन्छ, भी रेडियल भिआर लेख्छौँ, E radial plus V theta लेख्छौँ है, ई थिटा। ट्रान्सभर्सको लागि चाहिँ ट्रान्सभर्सको लागि थिटा लेख्छौँ है। हाम्रो फेरि ट्रान्सभर्सको लागि टी लेख्यो भने फेरि ट्यान्जेन्सियलसँग चाहिँ फेरि जुत्ला भनेर ट्रान्सभर्सको लागि चाहिँ थिटा लेख्छौँ है। यो भनेको चाहिँ रेडियल ट्रान्सभर्समा, रेडियल र ट्रान्सभर्समा। अब मैले तिम्रो चाहिँ अर्को क्लासभन्दा अगाडि चाहिँ के चाहिँ वर्क दिन्छु भने यो तिम्रो लागि वर्क नै हो है। म तिमीलाई भिडियोको लिङ्क पठाइदिन्छु, तिमीलाई चाहिँ डेरिभेसनै जान्न मन छ भने पनि डेरिभेसन पनि पठाइदिन्छु। र तिम्रो चाहिँ होमवर्क भयो यो चाहिँ, मैले तिमीलाई के कामै देखेन, एकदम सानो काम छ, होमवर्क भयो। अब त्यहाँ चाहिँ मैले तिमीलाई एउटा कुरा चाहिँ त्यो काम दिनुभन्दा अगाडि पनि यो थोरै बुझाइदिन्छु। जस्तै चाहिँ हामीले कुनै पनि भ्यारिएबल है, कुनै पनि भ्यारिएबल जस्तै चाहिँ मैले एक्स माने, जस्तै हामीले एफएक्स भन्ने कुनै फङ्सन हुन्छ नि, fx equal to x square plus 2x यस्तै। यो फङ्सनलाई चाहिँ हामीले with respect to x differentiate गऱ्यो भने जस्तै डिएफएक्स बाई डिएक्स गऱ्यो भने यसलाई चाहिँ हामीले एफ ड्यास एक्स यसरी नोटेसन गर्थ्यौँ। फेरि यसलाई d square fx by dx square फेरि दुईपल्ट डिफ्रेन्सिएट गऱ्यो भने यसलाई एफ डबल ड्यास एक्स गरेर डिफ्रेन्सिएट के अरे नोटेसन गर्थ्यौँ। हामीले यस्तै खालको नोटेसन यहाँ टाइमको रेस्पेक्टमा पनि गर्न सकिन्छ है। जस्तै कुनै पनि भ्यारिएबल जस्तै ठिटा हो अथवा आर हो सम्झौँ, यो आर हो, यो चाहिँ पोजिसन हो है, पोजिसन भेक्टर सम्झौँ त के हो नै पोजिसन भेक्टर। हामीले कति चाहिँ तिमीले यो आरको माथि यसरी डट देख्यो भने नआत्तिनु है। हामीले यो एफ ड्यास भनेको चाहिँ डिएफएक्स बाई डिएक्स भने जस्तै एफ ड्यास भने चाहिँ डिएफएक्स बाई डिएक्स भने जस्तै आर डट भने चाहिँ डिआर बाई डिटी हो। Are double dot भने डबल डट भने चाहिँ के हो त फेरि d square r by dt square हो। यस्तै हाम्रो यो ठिटाको टर्ममा छ भनेपछि हाम्रो ठिटाको पनि आउँछ यस्तै। यो मैले सिम्पल नोटेसन मात्रै बुझाएको। ठिटा भनेको चाहिँ हाम्रो कुनै एङ्गल के अरे भ्यारिएबलमा छ, यो भ्यारिएबल हो, यो मानौँ यो भ्यारिएबल हो, एङ्गुलर भ्यारिएबल हो भनेपछि हाम्रो तिमीलाई कतै ठिटा नट भनेर यसरी दियो भने नआत्तिनु, यो के हो simple d theta by dt हो। ठिटाको माथि डबल not भनेर आयो भने नआत्तिने भने के फेरि d theta square by dt square हो। अब हुन्छ, अब चाहिँ तिम्रो वर्क चाहिँ के हो भने मैले त्यो कस्तो खालको हो भनेर भनिदिएँ, ट्यान्जेन्सियल नर्मल पनि बुझेँ। अब चाहिँ यसमा तिमीहरूलाई डेरिभेसन चाहिँदैन, फर्मुला मात्र चाहिने हो। फर्मुलामा चाहिँ तिम्रो यो are not are double नटहरू चाहिँ आउँछन् क्या, त्यही भएर चाहिँ मैले लेखिदिएको। यो केसमा यो ट्यान्जेन्सियल र नर्मल केसमा पनि यो भिटी भनेको के हो, भिएन भनेको के हो, प्लस एसिलेसनको लागि पनि है, एसिलेसनको लागि पनि एटी भनेको कति हुन्छ, एएन भनेको कति हुन्छ, ल त्यहाँ भिडियोमा छ यसको फर्मुला। प्लस यो रेडियल र ट्रान्सभर्सको लागि पनि यो भिआर भनेको के हो, भिथिटा भनेको के हो, मैले तिमीलाई भिडियोको लिङ्क पठाइदिन्छु है। त्यो लिङ्कबाट चाहिँ यिनीहरूको फर्मुला चाहिँ टिपेर अनि त्यहाँ चाहिँ लगभग याद गर्ने प्रयास गर। हामी अर्को क्लासमा चाहिँ लगभग सायद आइदर रेडियल ट्रान्सभर्सको अर ट्यान्जेन्सियल नर्मलको चाहिँ न्युमेरिकलहरू गर्छौँ। मैले तिमीलाई फेरि रिपिट गर्छु, यो चिज तिम्रो सिलेबसमा छैन, यो ट्यान्जेन्सियल नर्मल केही पनि छैन, तर क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर मैले सिकाइरहेको है। त्यही भएर चाहिँ तिमीलाई जान्न मन छ भनेदेखि चाहिँ मैले तिमीलाई चाहिँ उसको डेरिभेसनकै लिङ्क पनि पठाइदिन्छु। डेरिभेसन पनि धेरै गाह्रो छैन, सजिलो छ, तर सिलेबसमा नभएको चिज डेरिभेसनले त के पढाउँछ जस्तो लागेर चाहिँ मैले नभने अब तिमीलाई होइन, त्यो पनि हेर्न मन छ भने हेर। प्लस चाहिँ यो सबै यिनीहरूको भ्यालुको चाहिँ फर्मुलाहरूको चाहिँ मैले त्यहाँ क्लासरुमको मेसेजमा एकदम क्लियरली लेखिदिन्छु है के के गर्ने भनेर। त्यो काम चाहिँ अर्को क्लासमा आउँदा गरेर आउनु। तिमीहरूको एसेसमेन्ट पनि छ होला, एसेसमेन्ट चाहिँ वाइवाई सर लिनुहुन्छ। मेरो च्याप्टरबाट चाहिँ तिमीले जहाँसम्म पढाएको छौ त्यहाँसम्म आउँछ। यो रेडियल ट्रान्सभर्स पढ्नु पर्दैन, प्रोजेक्टाइलसम्म चाहिँ पढ है, त्यहाँ प्रोजेक्टाइलसम्म पढ। मैले गराएकै न्युमेरिकलहरू गर। अनलाइन इक्जाम हो, तिमीलाई चाहिँ इनकेस केही थाहा भइहाल्न भने सबै भिडियोको लिङ्कहरू छ, भिडियोको लिङ्कहरूबाट पनि रिफरेन्स लिएर गर्दा हुन्छ। हामीलाई थाहा छ सार्ने नै हो लगभग लगभग होइन, तर सिके एक्ज्याक्टली सार्न नमिल्ने तरिकाले क्वेसन दिउँला, तर भिडियोको लिङ्कहरू हेरेर त्यतिबाट पनि रिफरेन्स लिएर बुझ्ने हो, यो लर्निङ एक्सपिरियन्स हो। एसेसमेन्ट भनेको पनि बुझ्ने हो, त्यहाँ तिमीले पढेकै बुझ्ने कुरा हो, त्यति पढ्नु। ल एसेसमेन्ट उता जाऊ, अर्को सरले कुरिराख्नु भएको छ र है, आफ्नो रोल नम्बर टिपेर जाऊ है। काम बुझ्यौ नि तिमीले होइन, आफ्नो काम के हो आजको लागि भनेर भन भन भन।
सर त्यो सरोजन त्यहाँ अलिक फ्यामिलीको त्यो काम परेर आउन सकेन, त्यसलाई चाहिँ लिभ मिलाइदिने।
रोल नम्बर कति त्यहाँ लेख्दैन, उसको पनि म लेखिदिउँला।
रोल नम्बर चाहिँ थाहा भएन कि।
ए नाम के रे बाबु?
सरोजन डङ्गोल।
रोल नम्बर 28 हो उसको।
सरोजन
तिम्रो रोल नम्बर 28 हो।
28 हो भने नानु लेखिदेऊ त त्यहाँ रोल नम्बर 28 भनेर लेखिदेऊ, त्यति भएपछि मलाई आनन्दै हुन्छ कि।
सर।
हजुर।
म हिजो प्रेजेन्ट थिएँ, त्यो के अरे एटेन्डेन्स हुने बेलामा चाहिँ मेरो नेट प्रब्लम भएर म थिइनँ।
ल तिम्रो त्यो कुरा पनि त्यो एटेन्डेन्समा आफ्नो रोल नम्बर पनि लेख, अनि त्यो हिजोको कुरा पनि त्यही रोल नम्बरको साइडमा लेखिदेऊ त हिजोको प्रब्लम पनि। ल है त, भनेको यो काम सम्झ्यौ, त्यति काम गरेर आउनु। यो एसेसमेन्टको लागि चाहिँ मेरो चाहिँ यही प्रोजेक्टाइलसम्म पढ न। अब उता सर कुरिराख्नु भएको जाऊ है, म एटेन्डेन्स टिपेर छोडिदिउँ होला। ल।